कोशी प्रदेश प्रमुखमा समर्थन गरेका सांसदको शनाखत शनिबार हुने। राजनीति गर्नेलाई दबाव, तनाव र चुनौती धेरै हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्रीको उपस्थितिमा कांग्रेस समितिको बैठक, शेखर कोइरालाले गरे देउबाका दुवै प्रस्ताव अस्वीकार। सुन तस्करी प्रकरणमा माओवादी नेता कृष्णबहादुर महराका छोरा राहुल महरालाई थुनामा पठाउन अदालतको आदेश। पार्टीभित्रको अराजकतालाई स्वीकार गर्न नसकिने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। तीन दलका कारण देश उल्झनमा परेको घनश्याम भूषालको भनाई। मणिपाल शिक्षण अस्पताल तोडफोड गर्ने दुईजना प्रपक्षका लागि कारागार चलान। इजरायलमा सम्पर्कविहीन रहेका बेपिन जोशीको उद्धार गर्न एमालेको माग। छेउबाट तल घचेट्दा खुट्टा टेक्ने अवस्था नआएसम्म पार्टी नछाड्ने एमाले नेता भीम रावलको भनाई। पोखरामा सार्वजनिक शौचालयको तामझामपूर्ण उद्घाटन सामाजिक सञ्जालभर आलोचित। चुनाव अगाडि कुनै पनि तहको निर्वाचनमा गठबन्धन गर्ने घोषणा गर्न नहुने महामन्त्री गगन थापाको भनाई। फिल्म परदेशी 2 हेर्दा आफू भावुक भएको अभिनेता हरिवंश आचार्यको भनाई। स्वास्थ्य कर्मचारीहरूको काज फिर्ता गराउँदा केही राजनैतिक दलका नेताहरू आफूसँग रिसाएको स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको जिकिर। छोरीका लागि न्याय माग्दै 120 दिनदेखि चिसो भुइँमा रात बिताइरहेका बुबा आमाको बिलौना कसले सुन्ने, सोबारे जानकारी। सार्वजनिक गाडीको लागि रुट पर्मिट खुला, ठूला गाडी उपत्यका प्रवेशमा रोक। सल्यानमा ट्र्याक्टरले च्यापिएर एक बालकको निधन। हतियार देखाएर लुटपाटमा संलग्न रहेको अभियोगमा 3 जना पक्राउ। महावीर पुनले मेडल बेचेर चलाउन खोजेको कृषि औजार कारखाना पूर्ण सञ्चालनमा ल्याउन सांसद यादवको माग। गैरी गाउँको सामूहिक हत्यामा संलग्न भएका अभियुक्त सञ्जय भण्डारीको बयान, म निर्दय छु, कसैप्रति दयामाया जाग्दैन। शान्ति सेनाको कंगोमा तैनात खोटाङका राईको निधन। र इजरायली सेनाको निर्देशनपछि उत्तरी गाजाका बासिन्दा घर छाडेर दक्षिणी गाजातर्फ भाग्दै। नमस्कार, नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल असोज महिनाको 27 गते शनिबार, अक्टोबर 14 तारिक, औंसी श्राद्ध पितृ विसर्जन। आज पनि हामी उपस्थित भइसकेका छौं। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। कोशी प्रदेश प्रमुख परशुराम खापुङले शनाखतका लागि संसदलाई बोलाउनु भएको छ। मन्त्री परिषदका लागि 47-47 जना सांसदको समर्थन रहेको भन्दै दुईजनाको दावी पेश गरेपछि प्रदेश प्रमुख खापुङले शनाखतका लागि सांसदलाई बोलाउनु भएको हो। शनाखत शनिबार बिहान 8 बजेबाट 2 बजेसम्म प्रदेश प्रमुखको कार्यालयमा हुनेछ। कोशी प्रदेशको मुख्यमन्त्रीका लागि नेकपा माओवादी केन्द्रका इन्द्रबहादुर आङ्बो र नेपाली कांग्रेसका केदार कार्कीले दावी पेश गर्नुभएको छ। आङ्बोलाई गठबन्धनमा रहेका दल र कार्कीलाई नेकपा एमालेका सांसदले समर्थन जनाएका छन्। दुवैजनाले बहुमत संसदको नाममा पेश गरेपछि प्रदेश प्रमुख खापुङले शनाखतका लागि बोलाउनु भएको हो। प्रदेश प्रमुख खापुङले कार्यालयले निकालेको विज्ञप्तिमा प्रदेश सभा सदस्यको परिचय खुल्ने परिचय पत्र सहित प्रदेश प्रमुखको कार्यालयभित्र सवालमा उपस्थित हुन भन्नुभएको जनाइएको छ। प्रदेश प्रमुखको कार्यालयमा शनाखत गरेपछि बहुमत पुर्याउने सांसदलाई मुख्यमन्त्रीमा नियुक्ति गरिनेछ। 93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 47 जना सांसद आवश्यक पर्दछ। अहिले एमालेका 40, कांग्रेसका 29, माओवादीका 13, राप्रपाका 6, एकीकृत समाजवादीका 4 जना र जसपाका 1 जना सांसद रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीति गर्नेहरूलाई दबाव, तनाव र चुनौती धेरै हुने बताउनु भएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा मेची महाकाली राष्ट्रिय उद्धार यात्रा 2080 को उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले आफू अहिले दबाव, तनाव र चुनौतीको बीचमा रहेको बताउनुभयो। समाज भनेको राजनीति मात्रै नभएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, हामी राजनीति गर्नुपर्नेहरू अझै जिम्मेवारमा भएकाहरूलाई राजनीतिक दबाव, तनाव एक खालको चुनौतीका बीचमा रहनुपर्ने हुन्छ। आज पनि मेरो दिन त्यस्तै रहेको छ। यस्तो बीचमा मानव सेवा आश्रमले यस वर्षको चाडपर्वमा कसैलाई पनि सडकमा बस्नु नपरोस् भनेर जुन अभियान चलाउँदै हुनुहुन्छ, यसबाट सन्तोष तनाव मुक्त भएको जस्तो लागेको छ। समाज भनेको राजनीति मात्रै होइन, अरू पनि पक्ष रहेको छ भन्ने जस्तो लागेको छ। कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले देशलाई सडक मानव मुक्त घोषणा गर्ने कुरामा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सबै मिलेर सडकमा मानव मुक्त देश बनाउनु पर्ने बताउनु भएको छ। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले मानव सेवाले राम्रो काम गर्दै आइरहेको बताउनुभयो। मानव सेवामा लाग्ने व्यक्ति पूजनीय भएको भन्दै उहाँले यात्रा सफलताको शुभकामना व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेसबाट मुख्यमन्त्रीमा अर्को नाम मुख्यमन्त्रीमा दिन वा गठबन्धनका उम्मेद्वार इन्द्र आङबोलाई नै सघाउन गरेको आग्रह स्वीकार गर्नुभएको छ। नेपाली कांग्रेसको बैठकमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड समेत सहभागी भएर विकल्प नाम दिन भन्दा पनि शेखरले नमानेको प्रवक्ता मीन विश्वकर्माले बताउनु भएको छ। विश्वकर्माले प्रधानमन्त्री प्रचण्ड कांग्रेसले एकताले निर्णय गरे इन्द्रलाई ब्याक गर्ने तयार भएको भए पनि शेखर भने बाधक बनेको बताउनुभयो। उहाँका अनुसार शेखरलाई सभापति शेरबहादुर देउवाले कांग्रेसबाट अर्को नाम प्रस्ताव गर्न भन्दा पनि उहाँले केदार कार्कीलाई आफू नै अगाडि सारेको भन्दै अरू विकल्पमा छलफल गर्न तयार नभएको बताउनु भएको छ। शेखर त्यसपछि कार्य सम्पादन समितिको बैठकमा समेत नआएको र उनीसँगै फेरि छलफल गर्ने र अब शनिबार निरन्तर छलफल गर्ने विश्वकर्माको भनाइरहेको छ। उहाँले भन्नुभयो, कोशीमा कांग्रेस फुटिहालेको अवस्था होइन। उहाँले अहिले असन्तुष्टि जाहेर गर्नुभएको छ। सबै असन्तुष्टि विभाजन हुँदै जान्छन् उहाँको भनाइ छ। यसलाई व्यवस्थापन गर्न सक्छौं भन्ने लागेको छ, उहाँले दावी गर्नुभयो। सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल महरालाई थुनामा पठाउन अदालतले आदेश दिएको छ। शुक्रबार काठमाडौँ जिल्ला अदालतले महरालाई थुनामा पठाउन आदेश दिएको हो। राहुल भन्ने रेशम महरालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभएको हो। उहाँका अनुसार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दण्डपाणी शर्माको इजलासले मुद्दामा पूर्वपक्षका लागि राहुललाई थुनामा राख्न आदेश दिएको हो। राहुलसँगै मुद्दा चलाइएका लोकेन्द्र पौडेलसँग भने 5 लाख रुपियाँ धरौटी माग गरिएको सूचना अधिकारी दाहालले जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र अराजकतालाई स्वीकार गर्न नसकिने बताउनु भएको छ। अध्यक्ष ओलीले पार्टीभित्रको अराजकतालाई एक इन्च पनि स्वीकार गर्न नसकिने बताउँदै प्रशिक्षकहरूलाई पनि उक्त कुरा निर्देशन दिनुभएको छ। अहिले हाम्रो पार्टीमा बुझ्नुपर्ने कुरा पार्टीमा अनुशासन चाहिन्छ भन्ने कुरा हो। म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, जहाँ पनि अराजकताहरूलाई कहीँ पनि एक इन्च पनि अस्वीकार गर्नुहोस्, एक इन्च पनि स्वीकार नगर्नुहोस्, हरेक ठाउँमा अस्वीकार गर्नुहोस्। अराजकतालाई जनवाद मात्रै बुझ्ने, केन्द्रलाई पनि नबुझ्ने, पार्टी बुझेर हुँदैन, बजार बुझेर हुँदैन उहाँको भनाइरहेको छ। अध्यक्ष ओलीले पार्टीभित्र सुदृढ अनुशासन चलाएको बताउनु भएको छ। ओलीले नीति तथा विधिको पार्टी हुनै नसक्ने पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिले सजिलो भएको छ, म महासचिव मान्दिन, म महासचिव मान्दिन, किनभने त्यो भनेको के हो? म उपमहासचिव मान्दिन, म फलानालाई मान्दिन, त्यो भनेको के हो? यस्तो भन्ने साथी पार्टी छ कि छैन भनेर बुझ्ने कि नबुझ्ने? कसलाई मान्ने त? घरमा गएर बालाई मान्ने, आमालाई मान्ने, मान्नै पर्छ नि। यहाँ पार्टीलाई त संगठन मान्ने कुरा हुन्छ। त्यसकारण यो मान्दिन ऊ मान्दिन भन्ने भन्दा पनि यसो उसो भन्ने यो खालको कुरा अनुशासनहीन अराजकताका कुरा हुन् उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले तीन दलका कारण देश उल्झनमा परेको बताउनु भएको छ। मेची महाकाली जागरण अभियान अन्तर्गत कैलाली धनगढीमा पुग्नुभएका भूषालले एमाले चलखेल गरिरहेको र त्यो चलखेलमा पार्टी अझै ओह्रालो लाग्ने दावी गर्नुभएको छ। मुलुकमा आज एक खालको कुसमुकुस छ, कांग्रेस के गर्दैछ अलमलमा छ, एमाले अरू केही जान्दैन, चलखेल मात्रै जानेको छ। उहाँले भन्नुभयो, जति चलखेल हुन्छ त्यति केपी ओलीको नेतृत्वको सरकार एमाले ओह्रालो लाग्छ। माओवादी हामीले सोचे जस्तो गरी अझै प्रष्ट हुन सकेको छैन। उहाँले अहिले अल्पमत नतोडे मुलुकको असाधारण मूल्य चुकाउनु पर्ने अवस्था आउने बताउनु भएको छ। भूषालले एमाले अध्यक्ष ओलीप्रति आक्रामक रूपमा प्रस्तुत हुँदै विभिन्न कुराहरू व्यक्त गर्नुभएको छ। मणिपाल शिक्षण अस्पताल तोडफोड गर्ने दुईजनालाई पूर्वपक्षका लागि कारागार चलान गर्न जिल्ला अदालत कास्कीले आदेश दिएको छ। छावा भन्ने सुशील कार्की र विनय गुरुङलाई पूर्वपक्षका लागि कारागार चलान गर्न अदालतले आदेश दिएको हो। सञ्जय पीडित भनिने सुजित मुल्मी, अविनाश गुरुङ, अरूण गुरुङ, नितेश गुरुङ, विवेक गुरुङ, मनिष थापा र प्रदीप गुरुङलाई भने जनै 1 लाख धरौटीमा छाड्न आदेश दिएको हो। पहिचान खुलेका 10 जना र पहिचान नखुलेका अन्य व्यक्तिहरू फरार रहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। प्रहरीले 9 जनालाई पक्राउ गरी स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 अन्तर्गत हातपात, तालाबन्दी तथा तोडफोड जस्तो कार्य गर्न नहुने कसुरमा अनुसन्धान प्रक्रिया अगाडि बढाई सरकारी वकिल कार्यालय मार्फत अदालत पेश गरेको थियो। गत भदौ 8 गते लमजुङकी 57 वर्षीय महिलाको उपचारकै क्रममा निधन भएपछि आक्रोशित आफन्तले डाक्टर अनिल शाहमाथि कुटपिट र अस्पतालमा तोडफोड गरेका थिए। नेकपा एमाले इजरायलमा सम्पर्कविहीन रहेका विपिन जोशीको उद्धार गर्न माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा एमाले प्रमुख सचेतक पदम गिरीले सरकारले ढिलाइ गरेको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, विपिन जोशी सम्पर्कविहीन छन्। उहाँका त्यहाँका साथीहरूले भने अनुसार उहाँलाई बन्धक बनाइएको हुन सक्छ भन्ने अन्तर्राष्ट्रिय समाचार र संचार माध्यमहरूमा पनि आएका छन्। आज उहाँको अवस्था अज्ञात छ। उहाँको उद्धारको लागि कुनै पनि विलम्ब गर्ने अवस्था रहेको छैन। तत्काल उद्धारका लागि सरकारले कूटनैतिक संवाद गरेर पहल गर्नुपर्ने आवश्यकता छ। सरकार गैर संवेदनशील बनेको छ, ढिलाइ गरिरहेको छ, उहाँको भनाइ छ।
नेकपा एमालेका नेता भीम रावलले छेउबाट तल घचेड्दा खुट्टा टेक्ने अवस्था नभएसम्म पार्टी नछाड्ने बताउनु भएको छ। धनगढी विमानस्थलमा शुक्रबार बिहान पत्रकारसँग कुरा गर्दै रावलले भन्नुभयो, म त्यति बेलासम्म रहन्छु जति बेला छेउबाट तल धकेल्दाखेरि मैले खुट्टा टेक्नुपर्ने अवस्था आउँदैन। त्यो अवस्था अझै सिर्जना भएको छैन भन्ने प्रश्नमा रावलले अध्ययन गर्दैछु भन्ने जवाब दिनुभएको छ। उहाँले एमालेको सुदूरपश्चिम प्रदेश अधिवेशन बारेमा आफूलाई कुनै पनि जानकारी नभएको बताउनुभयो। अधिवेशनका लागि रावलले निमन्त्रणा नगरिएको विषयमा निकै चर्चा भएको थियो। पार्टी नेतृत्वले रावललाई सुदूरपश्चिमकै पाखा लगाउन खोजेको कतिपय कार्यकर्ताले बताएका थिए। गैर आवासीय नेपाली संघ एनआरएनए र पोखरा महानगरपालिकाको संयुक्त साझेदारीमा पोखरा वडा नम्बर 9 मा बनेको सार्वजनिक शौचालय शुक्रबार उद्घाटन गरिएको छ। 1 करोड़ रुपियाँमा बनेको उक्त शौचालयमा एनआरएनको 60 र महानगरको 40% लगानी छ। तामझामसहित भव्य कार्यक्रम गरी सार्वजनिक शौचालयको उद्घाटन गरिएको थियो। एनआरएनए अध्यक्ष रबिना थापाले चाबी मेयर धनराज आचार्यलाई हस्तान्तरण गर्दै शौचालयको उद्घाटन गरिएको थियो। उद्घाटन कार्यक्रममा मेयर आचार्यले शहरभित्र आवश्यक पूर्वाधार बनाउन संयुक्त प्रयासको उदाहरणसहित सार्वजनिक शौचालय बनाएको बताउनुभयो। पूर्वाधार निर्माणका लागि मूल्यभन्दा पनि साझेदारी महत्वपूर्ण हो। उहाँले भन्नुभयो, यो हाम्रो शहर बनाउनका लागि हामी कसरी संयुक्त रूपमा काम गरिरहेका छौं भन्ने सन्देश पनि हो। व्यस्त बजार नजिकै बनेको सुविधा सम्पन्न आधुनिक प्रविधि जडित सार्वजनिक शौचालयले सबैलाई राहत पुग्ने मेयर आचार्यको दावी रहेको छ। शौचालयमा महिलाका लागि सेनेटरी प्याडको भेन्डर मेसिन, स्तनपान कक्ष सेन्सर सहितका बेसिन र धाराहरू जडान गरिएको छ। सार्वजनिक शौचालय तामझामसहित उद्घाटन गरेपछि महानगरको उल्टो आलोचना पनि भइरहेको छ। सामाजिक सञ्जालमा अनावश्यक रूपमा महँगो शौचालय बनाएको र त्यसमाथि पनि तामझामपूर्ण उद्घाटन आवश्यक नभएको भन्दै आलोचना बढेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले महासमितिको बैठकले चुनाव अगाडि कुनै तहको निर्वाचन गठबन्धन नगर्ने घोषणा गर्नुपर्ने बताउनु भएको छ। कांग्रेस गोर्खाको जिल्ला दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै उहाँले गठबन्धन पनि अहिले 4-5 जना नेताहरूको प्राइभेट गफ जस्तै भएको टिप्पणी गर्नुभएको छ। महामन्त्री थापाले भन्नुभयो, नेपालमा मात्रै होइन धेरै देशको अभ्यास यही नै रहेको छ। निर्वाचनमा कसैले बहुमत ल्याएन भने गठबन्धन बन्छ। फरक राजनैतिक दलबीच गठबन्धन गर्दा हाम्रो विचार र कुरा मिल्दैन, त्यसैले साझा न्यूनतम कुराहरू भनेर बनाउनु पर्छ। के नेपाली कांग्रेसले फागुन 1 गते जनयुद्ध दिवस भनेर मनाउन सक्छ? हामी माओवादीसँग सरकारमा छौं। अहिले मात्रै होइन, म प्रचण्डको क्याबिनेटमा बसेर आएको हो। कांग्रेस र माओवादीको सरकार अहिले मात्रै बनेको होइन। हामी सरकारमा गइसकेपछि कोही कसैसँग लतारिने होइन। हामीले सरकार बनाउने बेलामा नै प्रष्ट भन्न सक्नुपर्छ, बरु बन्दैन भने बन्दैन बन्दैन, उहाँको भनाइ छ। वरिष्ठ अभिनेता हरिवंश आचार्यले फिल्म परदेशी 2 हेर्दा आफू भावुक भएको बताएका छन्। फिल्मले मन, मुटु, दिमाग सबै छोएको र आँखा रसायो उनले भनेका छन्। लोक संस्कृतिले लिपिएको फिल्मको सबै पक्ष राम्रो पाए। आचार्यले अभिनेता प्रकाश सपुतको समेत प्रशंसा गरेका छन्। प्रकाश सपुतले एकदमै राम्रो अभिनय गर्नुभएको रहेछ। केके अधिकारी, वर्षा शिवकोटीले पनि राम्रो काम गरेको जस्तो लाग्यो, आचार्यको भनाइ छ। निर्माण युनिटले सेलिब्रेटी र पत्रकारका लागि भन्दै शुक्रबार बिहान फिल्मको एक सो विशेष आयोजना गरेको थियो। सोमा आचार्य सहित दीपक राजगिरी, मनोज गजुरेल, प्रेमराज महत लगायतका सेलिब्रेटी र पत्रकारको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा हास्य कलाकार मनोज गजुरेलले परदेशी 2 नेपाली फिल्म क्षेत्रको एउटा कोसे ढुङ्गा साबित भएको जिकिर गरेका छन्। फिल्मले देशको जल्दो बल्दो समस्याको बारेमा बोलेको पनि उनको भनाइरहेको छ। दीपक राजगिरीले परदेशीहरूको संवेदनालाई फिल्ममा देखाइएको बताएका छन्। उनले निर्देशक रायमाझीको प्रस्तुतिकरण शैली मन परेको बताएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य कर्मचारीको काज फिर्ता गराउँदा कोही केही राजनीतिक दलका नेताहरू आफूसँग रिसाएको बताएका छन्। काठमाडौँमा शुक्रबार आयोजित कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतले केही कर्मचारी मेडिकल बोर्डको सिफारिसमा 16 वर्षसम्म बिरामी भएको भेटिएको भन्दै माथिल्लो पहुँचकै आधारमा पनि काजमा बसेकाहरूको काज फिर्ता गराउन सफल भएको बताएका छन्। उनले आफूसँग रिसाएका नेताहरू दुर्गम ठाउँमा स्वास्थ्यकर्मी पुगेपछि खुसी भएको बताएका छन्। मन्त्री बस्नेतले देशभरि स्वास्थ्यका भवनहरूमा शिलान्यास भए पनि एउटा पनि उद्घाटन नभएको बताएका छन्। स्वास्थ्य भवन बनेको ठाउँमा उपकरण र दक्ष जनशक्ति नै नभएको बताउँदै उनले स्वास्थ्यकर्मीहरूको निकै अभाव भएको भन्दै स्थायी दरबन्दी अगाडि बढाउने सिलसिलामा तत्काललाई करार भए पनि लिएर प्रक्रिया अगाडि बढाउनु पर्ने बताएका छन्।
छोरी आरती शाहका लागि न्याय माग्दै उनका बाबुआमा 120 दिनदेखि माइती घरमा धरनारत छन्। दिनभरि सड़कमा बस्ने उनीहरूले रात कटाउन तिरपाललाई छानो बनाएका छन्। त्यही तिरपालभित्र गत बुधबार उनीहरूमाथि आक्रमणको प्रयास भयो। आरतीका बुबा विनोद प्रसाद शाह, आमा निर्मला देवी र भाइ प्रेम असार 1 गतेबाट माइती घरमा धरनामा बस्दै आएका छन्। बुधबार पनि दिनभर सड़कमा बसेपछि साँझ सवारीको चहलपहलसँगै मानिसहरूको भीड कम हुँदै गएपछि उनीहरू तिरपालभित्र ओत लाग्न पसेका थिए। रात ढल्दै जाँदा विनोद प्रसाद र निर्मलालाई ब्यानरमा झुन्डिएको छोरीको तस्बिरले निदाउन दिएन। त्यो रात पनि उनीहरू निदाएका थिएनन्। सड़कको चहलपहल सुनसान बन्दै गए पनि उनीहरूको मनमा भने छोरीको न्यायको लागि दिन नसक्दा तुफान चलिरहेको थियो। राति 10:30 बजेतिर उनीहरू बसेको ठाउँ नजिकै 4 जना मानिस आए र उनीहरूको तिरपाल उचाल्न थाले। तिरपाल वरिपरि केही घुमिरहेको र आफूहरूलाई घेरिरहेको बारेमा विनोद प्रसादले केही भ्यौ नै पाएनन्। केही बेरमा उनीहरू वरिपरि घुमिरहँदा बेला बेला तिरपाल उचालेको देखिएपछि उनी आत्तिएर बाहिर निस्के अनि उनी बाहिर निस्किँदै गर्दा समूहका एकजना छुरा देखाएर चुप लाग भन्ने संकेत गरे। बाहिर निस्किएर हेर्दा उनीहरूले छुरा देखाएर डराउन खोजे, म चिच्याए, विनोद प्रसादले भने। त्यसपछि वरपर बस्ने मानिसहरू जम्मा हुँदै गर्दा उनीहरू भागे। उनीहरूको तिरपाल वरिपरि अरू विभिन्न माग राखेर धरना बसेका मानिसहरू पनि छन्। उनीहरू पनि उठेर कराउन थालेपछि ती अपरिचित मानिसहरू भागेका थिए। भाग्ने क्रममा एकजनाको मोबाइल सडकमै झरेको थियो। घटना भएको 10-15 मिनटमा प्रहरी आइपुगेको थियो। आफूहरूले भेटेको मोबाइल प्रहरीलाई बुझाएको विनोद प्रसादको भनाइरहेको छ। आफूहरू असुरक्षित भएको भन्दै बिहिबार प्रहरी वृत्त सिंहदरबारमा उनीहरूले निवेदन दिएका थिए। प्रहरीले आफूहरूको उजुरी नलिएको उनीहरूको आरोप रहेको छ। प्रहरीले उनीहरूको नामसहित निवेदन दिनु अनि मात्रै लिन्छौँ, नत्र लिँदैनौँ भनेर फर्काइदिएको उनले बताएका छन्। प्रहरी वृत्त सिंहदरबारले भने यसबारेमा आफूहरूलाई कुनै पनि जानकारी नभएको बताएका छन्। प्रहरी परिसर काठमाडौँका अधिकारी पनि आरतीका बुबा आमामाथि आक्रमण प्रयास भएको बारेमा केही जानकार नभएको बताउँछन्। उक्त घटनाबारे राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले प्रतिनिधि सभाको बैठकमा आवाज उठाएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले न्याय माग्न बसेका परिवार नै असुरक्षित हुन परेको बताएका छन्। न्याय त पाएको छैन, आफूहरू पनि सुरक्षित महसुस गर्न पाएनन्। यस घटनामा सुनाइ होस्, सांसद झाले बैठकमा भनेका छन्। सरकारले नेपालीहरूको महान पर्व बडा दशैंमा यात्रुलाई आवजातका लागि सहज होस् भन्ने उद्देश्यले शुक्रबारबाट सार्वजनिक सवारीलाई रुट पर्मिट खुला गरेको छ। यातायात व्यवस्था विभाग महानिर्देशक उद्धव प्रसाद रिजालको संयोजकत्वमा गत असोज 23 गते बसेको यातायात व्यवस्थापन समितिको बैठकको निर्णय अनुसार शुक्रबारबाट सार्वजनिक सवारीलाई रुट पर्मिट खुला गरेको हो। रुट पर्मिट खुला आगामी कार्तिक 10 गतेसम्म जारी रहने बताइएको छ। रुट पर्मिट खुला गरेसँगै अब सार्वजनिक सवारी यात्रु लिएर देशका विभिन्न भागमा निर्धक्क रूपमा जान पाउनेछन्। सोही बैठकको निर्णय अनुसार शुक्रबारबाट खाद्यान्न लगायतका अत्यावश्यक वस्तु ढुवानी गर्ने बाहेक ट्रेलर लगायतका ठूला सवारी काठमाडौँ उपत्यकामा प्रवेश रोक लगाइएको छ। दशैंका लागि घर जाने यात्रुलाई सहज होस् भन्ने उद्देश्यले सरकारले गत असोज 22 गतेबाट नै अग्रिम टिकट बुकिङ खुल्ला गरिसकेको छ। ट्र्याक्टरले च्यापिएर सल्यानमा 6 वर्षीय बालकको निधन भएको छ। शारदा नगरपालिका 4 लामाडाँडा घर भएका 28 वर्षका देवबहादुर चन्दको घरमै रोकेर राखेको रा 1 ख 28 62 नम्बरको ट्र्याक्टर 81 गुड्दा शुक्रबार बेलुका 5:30 बजेतिर चन्दनका छोरा डिक्सनको निधन भएको हो। ट्र्याक्टर देवबहादुर चन्दनकै भएको र बालक आँगनमा खेलेको बेलामा च्यापिएर घटनास्थलमा नै निधन भएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक भवानी प्रसाद धमालले बताएका छन्। उनका अनुसार ट्र्याक्टर कसरी गुड्यो भन्ने खुल्न सकेको छैन। सब पोस्टमार्टमका लागि जिल्ला अस्पताल सल्यानमा लगिएको छ। काठमाडौँको बौद्ध क्षेत्रमा हतियार देखाएर लुटपाटमा संलग्न रहेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कमलमाई नगरपालिका 2 सिन्धुलीका 36 वर्षका अमर घलान, लालबन्दी नगरपालिका 15 सर्लाही घर भई काँडाघारी बस्ने 36 वर्षीय सन्तोष लोतामाङ र लिसङ्खु पाखर गाउँपालिका 2 सिन्धुली घर भई हाल गोकर्णेश्वर बस्ने 30 वर्षीय जितेन लामा रहेका छन्। पक्राउ परेका उनीहरूलाई थप अनुसन्धानका लागि कारबाहीका लागि प्रहरी वृत्त बौद्ध पठाएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बिहिबार गोकर्णेश्वर नगरपालिका 9 जगडोलमा लुटेरा समूह आएको खबर पाएपछि प्रहरी पुगेको थियो, तर लुटेरा समूहले हतियार निकालेपछि आत्मरक्षाका लागि गोली चलाएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो। जनता समाजवादी पार्टीका प्रमुख सचेतक प्रदीप यादवले वीरगंजको कृषि औजार कारखाना पूर्ण रूपमा सञ्चालनमा ल्याउन माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद यादवले महावीर पुनले मेडल बेचेर चलाउन खोज्दा सरकारले बेच्न नदिएको र प्रतिबद्धता जनाएको बजेट पनि रोकेकाले पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको उल्लेख गरेका हुन्। वीरगंजमा रहेको कृषि औजार कारखाना सञ्चालनमा ल्याउन महावीर पुनलाई जिम्मेवार दियो। अभिनेता पुनले 4 महिनाभित्रमा कृषि औजार कारखाना परीक्षणमा ल्याउनुभयो। कोदालो र खुकुरी उत्पादन भइरहेको छ उनले भने, तर त्यहाँको औजार धेरै पुराना भएकाले पुनलाई धेरै कठिन भएको छ। नेपाल सरकारले 27 करोड़ रुपियाँ दिने वचनबद्धता गरेको थियो, तर अहिलेसम्म एक रुपियाँ दिएन। बाध्य भएर महावीर पुनले सरकारबाट पाएको मेडम लिलाममा राख्नुभयो। गृह मन्त्रालयले रोक लगाएपछि रोकिनुभयो। अहिलेसम्म सरकारले कबुल गरेको 27 करोड़ नदिँदा उद्योग पूर्ण रूपमा सञ्चालनमा आएन, उनको भनाइ छ। गत भदौ 29 गते तीनकुनेको गैरी गाउँमा भएको सामूहिक हत्यामा संलग्न भनिएका सिन्धुपाल्चोकका 23 वर्षीय सञ्जय भण्डारी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा क्रूरतापूर्वक ज्यान मारेको कसुरमा मुद्दा दर्ता भएको छ। जन्मजात बोल्न नसक्ने भण्डारीले आफूलाई ठक्कर दिएर मोटरसाइकल भागेको रेसमा धेरै पछि बदला लिन जाँदा एकजनाको हत्या गर्न जाँदा अन्यले थाहा पाएपछि देख्ने जति सबैको हत्या गरेको बयान दिएका छन्। गत भदौ 29 गते साँझ करिब 8 बजेतिरको समयमा तीनकुनेको गैरी गाउँमा रहेको दिव्या समिलभित्र 4 जनाको सामूहिक हत्या भएको थियो। घटनामा दोलखा घर भई सोही काठ मिलमा गेट पालेको रूपमा काम गर्ने 56 वर्षीय कुमार भुजेल, उनकी श्रीमती अन्दाजी 52 वर्षीय अम्बिका भुजेल, कुमारकी आमा 76 वर्षीय सुभद्रा भुजेल, सोही स्थानमा काम गर्ने मोरङ बेलबारी स्थायी ठेगाना भएका 20 वर्षीय नवीन राईको निधन भएको थियो। धारिलो हतियार प्रहार गरी 4 जनाको हत्या गरेको घटनामा संलग्न सञ्जय भण्डारीसँग दोभाषेको सहयोगमा प्रहरीले बयान लिएको थियो। बयानमा भण्डारीले आफू निर्दयी रहेको र कसैप्रति पनि दयामाया नलाग्ने बताएका थिए। भण्डारीले आफ्नो बयानमा तीनकुने बाहेकका रातोपुल, धुम्बाराही, भत्केको पुल, भाटभटेनी, बौद्ध, भक्तपुरको बोडे, सिन्धुपाल्चोकको दुबाचौर, पाँचपोखरी र नाम्चेमा पनि मान्छे मारेको सनसनीपूर्ण बयान दिएका थिए। यद्यपि त्यहाँ मान्छे मारेको वा मारिएका थिए भन्ने बारेमा भने प्रहरीले अनुसन्धान गरिरहेको छ, तर कुनै पनि सुराग भने पाउन सकेको छैन। संयुक्त राष्ट्र संघको आह्वानमा शान्ति स्थापनाका लागि कंगोमा तैनात नरसिंह दल गण शान्ति सेना 29 डफ्फामा कार्यरत प्युट भूपजित राईको निधन भएको छ। खोटाङको फक्टाङ गाउँपालिका 8 घर भएका प्युट राई ट्याक्टिकल अपरेसन बेस जिनामा कार्यरत रहँदा बिरामी हुनुभएको थियो। उहाँको बुनिमाया रहेको अस्पतालमा उपचारकै क्रममा निधन भएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। राईको शव स्वदेश ल्याउन आवश्यक समन्वय भइरहेको पनि निर्देशनालयले जनाएको छ। इजरायली सेनाको निर्देशनपछि गाजाको उत्तरी क्षेत्रका बासिन्दा दक्षिणी गाजातर्फ जान थालेका छन्। इजरायली सेनाले गाजाको उत्तरी क्षेत्रमा स्थलगत आक्रमण गर्न भन्दै त्यहाँका झण्डै 11 लाख मानिसलाई 24 घण्टाभित्र दक्षिणी गाजामा जान निर्देशन दिएपछि स्थानीय घर छाडेर भाग्न थालेका हुन्। उनीहरू बन्दोबस्तीका सामानसहित घर छाडेर हिँड्न थालेका छन्। इजरायलमा आक्रमण सुरु भएपछि प्यालेस्टाइनी विद्रोही समूह हमासले भने इजरायलको मनोवैज्ञानिक युद्ध सुरु गरेको भन्दै घर छाडेर नजान उत्तरी गाजाका बासिन्दालाई भनेको छ। तर इजरायलले भने हमासले सर्वसाधारणहरूलाई ढाल बनाइरहेको भन्दै तत्कालै घर छाड्न भनेको छ। इजरायलले उत्तरी गाजाका बासिन्दाहरूलाई घर छाड्न निर्देशन दिएको कुरा संयुक्त राष्ट्र संघलाई पनि जानकारी गराएको छ। संयुक्त राष्ट्र संघ र विश्व स्वास्थ्य संगठन दुवैले सम्भावित मानवीय प्रभावलाई उल्लेख गर्दै इजरायली सेनाको कदमको आलोचना गरेका छन्। संयुक्त राष्ट्र संघले यति ठूलो संख्यामा मानिस 24 घण्टाभित्र दक्षिण गाजा जान नसक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। हमासले गएको शनिबार इजरायलमाथि आक्रमण गरेको थियो। त्यसपछि हमास र इजरायली सेनाबीच युद्ध चर्किएको हो। हमासको आक्रमणमा इजरायलतर्फ 1300 जना भन्दा धेरैको ज्यान गएको छ भने इजरायली सेनाको आक्रमणबाट झण्डै 1800 जना भन्दा धेरै प्यालेस्टाइनी मारिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।